जय श्री हरि, ओम श्री नागदेवाय नमः। अबको केही दिनमै हामीलाई नागपञ्चमी प्राप्त हुन गइराखेको छ। त्यसै कारणले गर्दा नागपञ्चमी सम्ममा वा नागपञ्चमीभन्दा अगावै जान्न पर्ने यी शास्त्रीय 5 कुराहरू म आज हजुरहरूलाई बताउन गइराखेको छु, जो असाध्यै शास्त्रसम्मत र अत्यन्त महत्त्वपूर्ण छन्, जसलाई जानेर अगाडि बढ्दा हजुरको जीवनमा नागदेवताका कृपाले सुख, शान्ति, समृद्धि, धन, ऐश्वर्य, सन्तान र कुनै प्रकारको नागदोष छ भने त्यो निवारण भएर जाने त्यो दिव्य जानकारी म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। जस अन्तर्गत धेरैले सोध्ने प्रश्न, आमा दिदीबहिनी नारी शक्तिहरूले नागको पूजा गर्नुहुन्छ कि हुँदैन, शास्त्र प्रमाणसहित म हजुरहरूलाई जानकारी दिनेछु। नागको पूजा घरभित्र गर्ने हो कि बाहिर गर्ने हो, नागको प्रसाद खाने कि नखाने र सबैले पुज्नुपर्ने नागहरू कुन हुन्, यसको जानकारी दिनेछु। नागको पूजा गर्दा कता फर्किनु पर्दछ र नागको शिर ज्ञान गरेर घरमा अगाडि बढ्दा नागदोष निवारण हुन्छ, त्यो शिर ज्ञान। यसै गरी आएर नागलाई के के कुरा चढाउनु हुन्छ, के के कुरा चढाउनु हुँदैन, शास्त्र प्रमाणसहित जानकारी दिनेछु। र नागलाई सबैभन्दा प्रिय लाग्ने चिजहरू के रहेका छन् जसले गर्दा नागको प्रसन्नता प्राप्ति हुन्छ, यस्ता धेरै प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त हाम्रा नवीनतम तथा पुराना दर्शक महानुभावहरूमा, भक्तवृन्दहरूमा नागपञ्चमीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। कुलदेवता, नागदेवता र पितृदेवता र इष्टदेवता, यी चार देवताको विशेष महत्त्व हाम्रो नेपाली समाजमा र हाम्रो वैदिक सनातन हिन्दू धर्ममा विशेष रहेको छ। विशेष गरेर नागदेवता र कुलदेवता र पितृदेवतालाई विशेष रूपमा चाहिँ असाध्यै सतर्कतापूर्वक लिने गरिन्छ। उहाँहरूको प्रसन्नता भयो भने हैन रङ्कबाट राजा बन्न मर पनि लाउँदैन। यदि हामीले उहाँलाई व्यवस्था गऱ्यौँ, कुनै पनि प्रकारको सेवा सत्कार आदि कर्म गरेनौँ, उहाँको लेखाजोखा राखेनौँ भने हुँदै गरेको राज्य पनि नष्ट भएर धुलमा मेटिन बेर लाग्दैन भनिन्छ। त्यसै कारणले गर्दा नागको सेवाले जीवलाई चाहिँ समस्त कुरा प्राप्ति हुने भएको कारणले हाम्रो नेपाली समाजमा नागपञ्चमीको दिन नागका पूजालाई लिएर वास्तुसँग नागलाई जोड्ने गरिन्छ। हरेक कुरामा नागलाई ध्वजा दिएर मात्रै हामी अगाडि बढ्ने गरिन्छ र कतिपय घरहरूमा नागहरू उत्रिने आदि धेरै कुराहरू पनि रहेका छन्। त्यस कारणले गर्दा नागको सेवालाई लिएर विशेष ध्यान दिनुपर्ने, शास्त्रमा पनि मनको कारक, त्यसै गरी कालसर्प दोष आदि, नागदोष आदिका कुराहरूका विषयमा धेरै कुरा बताइएको छ, जसलाई हामीले महत्त्वपूर्ण तरिकाले जान्नुपर्ने हुन्छ। म पहिलो प्रश्न मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। जान्न पर्ने पहिलो कुरा के छ भने आमा दिदीबहिनीले सोध्नुहुन्छ, नागको सेवा आमा दिदीबहिनीले गर्ने कि नगर्ने भन्ने सम्बन्धमा शास्त्रले के भनेको छ त भन्दाखेरि शास्त्रको सम्बन्धमा के भन्छ, नागपञ्चम्याम तु या स्त्री भक्त्या नागन पूजयेत् सन्तानम सौख्यमायुष्यम लभते नात्र संशय भनेर गरुड पुराणको पूर्वखण्डको अध्याय 10 मा भनेको। यहाँ के भनेको छ भने नागपञ्चमीका दिनमा वा कुनै पनि बेला श्रद्धा र पवित्रताका साथ कुनै पनि स्त्रीले, कुनै पनि नारीले यदि त्यस दिनका दिनमा पूजा आराधना गरिदिन्छ भने तिनलाई के प्राप्ति हुन्छ? सन्तानम सौख्यमायुष्यम, तिनलाई सन्तानको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, चिताएको कुरा प्राप्ति हुन्छ, यसमा कुनै संशय छैन भनेर गरुड पुराणले आदेश गरेको छ। अब यसले के बुझाउँछ त भन्दा हजुरहरू पवित्र रहेर शुद्ध भावनाले नागको सेवा पूजा आराधना गर्न सक्नुहुन्छ निर्धक्कतापूर्वक, शास्त्रले त्यो भने। तर हजुरको कौल परम्परामा चलन चल्तीमा एक्लै नारीहरूले नगर्ने चलन छ भने हजुरहरूले त्यो परम्पराको पनि थोरै धेरै सम्मान गरेर एउटा पुरुषलाई अगाडि लगाएर पूजा गर्नु राम्रो हुन्छ। तर नागदेखि सशङ्कित हुनुहुन्छ, डराउनुहुन्छ, मनमा चाहिँ हैन पूर्ण भावना आउँदैन भने हजुरहरू एक्लै पूजा नगर्नु उत्तम हुन्छ आमा दिदीबहिनीहरूले। तर शास्त्रले तपाईहरूलाई गर्नका लागि आदेश गरेको छ। स्कन्द पुराणमा के भनेको छ, यत्र स्त्रिय सदा भक्त्या नागपूजां समाचरेत तत्र न सर्पभीतिर्भवति न च पापनाशनम भनेको छ। अर्थात् जहाँ नारीहरूले नागको सेवा पूजा आराधना गर्दछन् त्यस स्थानमा सर्पको भय हुँदैन र त्यहाँ चाहिँ कुनै पनि प्रकारको त्यसको शरीरमा ती घरका व्यक्तिहरूकामा पापको निवास हुन सक्दैन भनेर स्कन्द पुराणमा बताइएको छ। यी धेरै पुराणहरूले स्मृति ग्रन्थहरूमा धेरै कुराहरूमा छन्, तर लोकचलनमा के छ भने बासुकी नागको पूजा नगर्नु, अन्य नागहरूको पूजा गर्न सकिन्छ भन्नेको हैन बुढा पुराना गुरुहरूको वचन पनि सुन्न पाइन्छ, तर शास्त्रले त्यसलाई अनुमोदन गरेको पाइँदैन। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ निर्धक्कतापूर्वक श्रद्धा भक्ति भएका जनहरूले रजस्वला भएको पाँचौँ दिन भएको छ भने त्यस दिनका दिनमा स्नान गरेर हजुरहरूले निर्धक्क रूपमा आमा दिदीबहिनीहरूले पूजा गर्न सक्नुहुन्छ। जुठा सुत्केर पर्नु भएको छ भने हजुरहरूले नगर्नुहोला, पवित्र मात्रै रहनुहोला। यो कुरा आमा दिदीबहिनीहरूको सम्बन्धमा बताएँ। तर अपवित्र रहने, अभक्ष्य खाने होइन, कुनै पनि प्रकारको निष्ठा नराखिकन पुरुषले पनि गर्नु हुँदैन हैन। नागको सम्बन्धमा धेरै हामी सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। यो पहिलो जानकारी। यसै गरी आएर दोस्रो कुरा हामीले जान्नुपर्छ, नागको पूजा गर्दैछौँ हैन, नागको शिर ज्ञान गरेर मात्रै घरको जग खन्नुपर्छ। जताभावी खन्ने हो भने त्यो घरमा बस्नेको ढाड कम्मर दुख्ने, शरीरमा पीडा हुने आदि हुन्छ। नागको शिर ज्ञान नगरिकन जग खनियो भने। त्यस कारण नागको शिर ज्ञान गरेर र त्यतै दिशातर्फ फर्केर पूजा आराधना गर्नुपर्छ नागको सम्बन्धमा। अब नाग पञ्चमीको सम्बन्धमा शिरको ज्ञान जरुरत छ। जस्तै तपाईँहरूले जान्नुपर्ने, जहिलेसुकै नागको शिर चाहिँ यो पृथ्वीमा चारैतर्फ घुमिराखेको हुन्छ भनिन्छ। भदौ, असोज र कार्तिक महिनामा नागको शिर चाहिँ पूर्व र पश्चिम भएर बसिराखेको हुन्छ। पूर्वतिर शिर हुन्छ, पश्चिमतर्फ पुच्छर हुन्छ। त्यस कारण त पूर्व साइडपट्टि र पश्चिम साइडपट्टि हामीले चाहिँ खाल्टो खन्न भएन, जग खन्नका लागि पनि, वा चाहिँ त्यता हामीले किच्नु भएन, विशेष गरेर खाल्टो खन्नु भएन, जग खन्दा ख्याल गर्ने। र पूजा गर्दाखेरि पूर्व, यदि हामीले यी महिनाहरूमा पूजा गर्दैछौँ भने हामी पूर्व मुख गरेर नागको शिर त्यता छ है भन्ने हिसाबले चाहिँ पूजा आराधना गर्नुपर्दछ भनेर भनेको छ। यसै गरी आएर मङ्सिर, पुस र माघ महिनामा नागको शिर दक्षिण र उत्तर पुच्छर दक्षिणतर्फ शिर भएर रहने गर्दछ भने फागुन, चैत्र, वैशाख महिनामा पश्चिम शिर गरेर रहन्छन् र चाहिँ पूर्वतर्फ उनको पुच्छर हुने गर्दछ भने जेठ, असार र साउन महिनामा हामीलाई चाहिँ विशेष रूपमा नागपञ्चमी प्राप्त हुन्छ। त्यस कारणले गर्दा उत्तरतर्फ शिर हुने गर्दछ। त्यस कारण नागको पूजा प्रायःजसो उत्तर मुखै गरेर गर्ने गरिन्छ र उत्तर मुख गरेर गर्नुपर्दछ। र चाहिँ यी महिनामा हामीले जग खन्दैछौँ भने यस्तो अवस्थामा हामीले उत्तरतर्फ र दक्षिणतर्फ खाल्टो खन्नु हुँदैन, पश्चिम र पूर्वतर्फ खाल्टो खनेर नागको पूजा वा जग पूजा गर्नुपर्दछ। यी कुराहरूलाई विशेष हामीले नागपञ्चमी अघि जान्न पर्ने र नागको शिर ज्ञान हामीले विशेष रूपमा गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। यो कुरालाई ख्याल गर्नु। अब तेस्रो कुरा जान्नुपर्ने, हामीले नागको सम्बन्धमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के चढाउनुहुन्छ, के खानुहुन्छ, के खानु हुँदैन, यस्ता धेरै प्रश्नहरू रहेका छन्। जति बेला समुद्र मन्थन भएको थियो, बासुकी नागलाई नेति बनाएर, रसी बनाएर मदानीको त्यहाँ समुद्र मन्थन गरिएको थियो। फलस्वरूप सर्वप्रथम कालकुट नामको विष निस्कियो, जसले गर्दा संसारलाई हानि हुँदा भगवान शङ्करले पान गर्नुभयो र आफ्नो गलामा धारण गर्नुभयो र भगवानले पान गर्दै गर्दा सर्पहरूले पनि त्यो विषलाई पान गरेका कारणले गर्दा त्यो समयबाट सर्पहरू विषालु भएको हो भनिन्छ पनि हैन। र त्यही समयमा भगवानले चाहिँ आफ्नो गलामा जलन हुँदाखेरि बासुकी नाग भगवान शङ्करको गलामा चिसो सर्प हुने गर्दछ, सर्प चिसो हुने, त्यसले गर्दा भगवानलाई आनन्द मिल्यो। विष पान गरे, भगवानलाई आनन्द प्रदान गरेका कारणले गर्दा भगवानले वरदान दिनुभयो। यो आज श्रावण शुक्ल पञ्चमीको दिन रहेको छ। आजको दिनमा तिमीहरूको पूजा सेवा आराधना गर्नेवाला जीवले मेरै पूजा गर्यो भन्ने जान्नुपर्दछ र मेरै प्रसन्नता हो, तिमीहरूको पूजा नै मेरो पूजा हुनेछ भनेर वरदान दिनुभयो। र त्यसै समयबाट नागको पूजा गर्नेलाई सुख, शान्ति, समृद्धि, सौभाग्य, धन, ऐश्वर्य, शान्ति प्राप्त हुने वरदान भगवानले दिनुभएको थियो। त्यस कारणले गर्दा पनि नागको पूजा शिव पूजा समान रहेको छ। भगवान विष्णुको वाहन नाग हुनुहुन्छ, भगवान शङ्करको गहना नाग हुनुहुन्छ। त्यस कारणले गर्दा नागको सेवाको ठुलो महिमा भएको कारणले र नागहरू चिसा हुने भएको कारणले शास्त्रले के भनेको छ भने न नौनम नैव लसुनम न मांसम न मदम तथा न तैलम न च तीक्ष्णम च नागपूजाम च योजयेत भनेको छ। अब नागपूजामा हामीले कहिले पनि नुनिलो चिजहरू अर्पण नगर्नु विशेष रूपमा भनेको छ। लसुन, प्याज, माछा मासु यो त पूजामा कहीँ पनि प्रयोग हुँदैन, जान्ने कुरा पनि सामान्य कुरा हैन। मांस, मदिरा, बलि आदि पनि नागका लागि दिनु हुँदैन भनेर वरदान छ हैन, शास्त्रमा कथन छ। र तेल पनि नागहरूलाई चढाउनु हुँदैन भनेर भनेको छ। र चाहिँ असाध्यै तिखो पिरो हुने चिजहरू हैन, धेरै सुगन्ध आउने चिजहरू, एकदम गन्ध आउने चिजहरू पनि नयोजयेत भनेको छ। नाग पूजामा प्रयोग गर्नु हुँदैन भनेर भनेको छ। र नागहरूलाई चढाउनै नहुने कुरा भनेको रातो चिजहरू अर्पण नगर्नु भनेर शास्त्रले आदेश गरेको छ। रक्तम पुष्पम च वस्त्रम च नागपूजायम वर्जयेत भनेको छ। अर्थात् रातो फुल हैन, वस्त्र, यी कुराहरू नचढाउनु। श्वेतपीतम शुभम ध्येयम नागो हि शान्तिकाम्यया भनेको छ। सेता चिजहरू हैन, एकदम मधुर लाग्ने चिजहरू, क्रोध नबढाउने, उत्तेजना नबढाउने खालका चिजहरू, नागलाई क्रोधी स्वभावको भनिएको छ। त्यस कारणले गर्दा राता चिजहरू नचढाउनु भनेर आदेश गरेको छ। र नागहरू चिसा हुने भएको कारणले गर्दा उनीहरूलाई चाहिँ उनीहरूको यसै गरी नागलाई हामीले तातो चिज कहिले नचढाउनु भनेर आदेश गरेको। नाग पूजायां न तैलम न तीक्ष्णम न च तापितम शीतलम पूजनम कार्यम शान्त्यर्थम नागतोषणम भनेको छ। अर्थात् हैन, नागहरूले विषपान गरेको कारणले गर्दा उनीहरूलाई पनि जलन हुन्छ। तातो चिज उनीहरूलाई अर्पण नगर्नु, तेल नचढाउनु, तीक्ष्ण चिज नचढाउनु, शीतलम पूजनम कार्य, जे चिज पनि चिसो बनाएका चिजहरू अर्पण गर्नुपर्दछ भनेर आदेश गरेको छ। हजुरहरूले यो कुरा जान्नुपर्दछ। र नागको जहिलेसुकै पूजा गर्दाखेरि पुच्छरतर्फ गर्नु, मुख्य व्यक्तिले शिरमा थोरै धेरै चन्दन लगाइदिन सकिन्छ, तर विशेष सावधानी रूपमा हामीले चाहिँ नागलाई यस्तो कुरा गर्नुपर्दछ। र नाग पूजामा असाध्यै पवित्रता राख्नुपर्दछ, शुद्धता राख्नुपर्दछ। यी कुराहरूलाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्दछ। यो तेस्रो जानकारी। यसै गरी आएर चौथो कुरा रहेको छ, नागको पूजा घरभित्र गर्ने कि बाहिर गर्ने, कहाँ गर्ने र कुन नागको पूजा गर्ने त भन्ने सम्बन्धमा कुरा गर्दा नागको पूजा जहिलेसुकै हामीले चाहिँ गाउँघरमा सामूहिक रूपमा गर्न सकिन्छ, गोठमा गर्न सकिन्छ भनेको छ, घरको द्वारमा गर्न सकिन्छ भनेको छ, वनमा जङ्गलमा नागहरूको स्थान भएको स्थानहरूमा सावधानीपूर्वक गर्न भनेर आदेश गरेको छ। तर हजुरहरूले एक्लै नागको, हाम्रो लोकचलनमा के छ भने एक्लै नाग मात्रैको स्थापना भनेर घरभित्र नागको स्थापना पूजन नगर्नु। तर शिवलिङ्गमा विपरीत भएको, भगवान विष्णुको शैया भएको यस्ता शिव नागहरूको पनि हजुरले भित्रै राखेर पनि सेवा गर्न सक्नुहुन्छ। भगवानको गहनाको रूपमा, भगवानको शैयाका रूपमा पूजा गर्न सक्नुभयो, तर छुट्टै नागको स्थापना घरभित्र नगर्नु भनेको छ। वनमा जङ्गलमा आदिमा हामीले गर्न सकिन्छ, सामूहिक रूपमा गर्न सकिन्छ भनेको छ। र नागलाई चढाएको प्रसादहरू प्रत्यक्ष रूपमा नागलाई जो हामीले भोग लगाइन्छ त्यो चाहिँ हामीले ग्रहण गर्नु हुँदैन भनेको छ। नागलाई चढाएर भगवान शङ्करलाई अर्पण गरेको प्रसादहरू, भगवान नारायणलाई अर्पण गरेको प्रसाद हामीले ग्रहण गर्नुपर्दछ। नागलाई प्रत्यक्ष चढाएको विषयुक्त हुने भनिन्छ। र हामीले यो नागपञ्चमीका दिनमा वा जहिलेसुकै सम्झिन पर्ने नागहरू को हुन् त, कुन नागको हामीले पूजा गर्ने हो त भन्दाखेरि नवनाग भनेको छ। नौवटा नागको हामीले सधैँ पूजा गर्नु सकिन्छ भने नौवटा नाग बनाएर पूजा आराधना गर्नु भनेको छ। अनन्तम वासुकीम शेषम पद्मनाभम च कम्बलम शङ्खपालम धातराष्ट्रम तक्षकम कालियम तथा भनेर भनेको छ। यी नौ नागहरूको पूजा गर्नु, अनन्त नाग, वासुकी नाग, शेष नाग, त्यसै गरी आएर पद्मनाभ नाग र कम्बल नाम गरेको नाग, शङ्खपाल नाम गरेको नाग, धार्तराष्ट्र नाम गरेको नाग, तक्षक नाग र कालिय नाग भन्ने गरिन्छ। र कहीँ कहीँ पुराणान्तरमा अनन्त नाग र शेष नागलाई एउटै भनेको कारणले अष्टनाग पनि भन्ने गरिन्छ। यस कारणले गर्दाखेरि हजुरहरूले यी नौ नागको नै पूजा आराधना गर्ने, यिनैको चित्र बनाउने, यिनैका स्तोत्रहरू लेखेर टाँस्ने गर्नाले नाग भय हुँदैन, नाग दोषहरू निवारण हुन्छन् र नाग खुसी भयो भने सर्वथोक प्रदान गरिदिन्छन् भनेर भनेको छ। यसै गरी आएर पाँचौँ असाध्यै महत्त्वपूर्ण जानकारी रहेको छ, नागलाई प्रिय सामानहरू के रहेका छन्, के चढाउनाले नागहरू प्रसन्न हुन्छन्, नागका प्रिय कुराहरू के रहेका छन् भन्दा नागलाई हजुरले पूजा आराधना गर्दै हुनुहुन्छ भने शुद्ध पवित्र भएर शुद्ध मनले, श्रद्धाले, भक्तिले र निष्ठाका साथ गर्नुपर्दछ। र नागको पूजा गर्दा सेता कपडाहरू लगाउनु, विशेष गरेर पुरुषहरूले, नारीहरूले हल्का रातो मिसिएका लगाउन सक्नुहुन्छ, तर पुरुषहरूले सेता वस्त्रहरू धारण गरेर पूजा आराधना गर्नु असाध्यै राम्रो हुने गर्दछ। र नागको पूजामा हजुरहरूले विशेष रूपमा सिन्दुर चढाउनु, दुबो चढाउनु, कुश चढाउनु, धानका लाभाहरू चढाउनु, दुध चढाउनु, दुध दही घिउ मह चिनी मिश्रित हैन यस्ता चिजहरू, पञ्चामृतहरू अर्पण गर्नु, सेता फुलहरू अर्पण गर्नु नागहरूका लागि असाध्यै प्रिय हुन्छन्। र ध्वजा चढाउँदै हुनुहुन्छ भने हजुरहरूले सेता पहेँला ध्वजाहरू नागहरूका लागि अर्पण गरिदिनु हैन, नटुक्रिएका चामलका अक्षताहरू अर्पण गरिदिनु, बेलपत्रहरू नागलाई अर्पण गरिदिनु असाध्यै प्रिय हुने गर्दछन्। र नाग पूजामा हजुरले भैँसीको, भेडाको, अन्यको दुध प्रयोग नगर्नु हैन, गाईको घिउ, गाईको दुध, गाईकै सबै कुराहरू गाईको गोबरले लिपेर गर्नु असाध्यै उत्तम बताइएको छ। र नागलाई हजुरहरूले अनारको फुल नचढाउनु होला, तर नागलाई राता फल भने चढाउन सक्नुहुन्छ है। सेउ रातो हुन सक्छ, त्यो चढाउने कि नचढाउने धेरै प्रश्न पनि आउँछन्, यी हजुरहरूले चढाउन सक्नुहुन्छ, तर राता वस्तुहरू हजुरहरूले अर्पण नगर्नु उत्तम हुन्छ।
र नागलाई सबैभन्दा प्रिय चिज भनेको श्रीखण्ड चन्दन रहेको छ। श्रीखण्ड चन्दनमा नागहरू बेरिएर रहन्छन्। शीतल कारक भएको कारणले गर्दा पनि यो विशेष रूपमा भनिएको हो। श्रीखण्ड चन्दन घोटेर नागलाई अर्पण गरिदिनु असाध्यै उत्तम हुने गर्दछ। र नागलाई धार दिने, हैन, नागलाई सम्झिने गर्नाले नागहरू प्रसन्न हुन्छन्। केवल नागपञ्चमीमा मात्रै नभएर ऐपछिका दिनहरूमा शुभ कार्य गर्दा पनि नागलाई, कुललाई, पितृलाई सम्झेर हामीले कार्यहरू आरम्भ गऱ्यौँ भने विशेष सफलताहरू प्राप्त हुने गर्दछन्। यो कुराहरूलाई हजुरहरूले ख्याल गरेर अगाडि बढ्नुपर्दछ। नाग स्तोत्र सुन्ने, नाग स्तोत्र पाठ गर्ने, नागका स्तोत्र लेखेर द्वारमा पूजा गरेर चाहिँ राखिदिनाले नाग भय हुँदैन भनेको छ। र नागका कथाहरू सुन्नाले पनि हाम्रो जीवनमा नागदोष छ भने त्यो निवारण भएर जान्छ। जान अन्जानमा सर्प मारेका छौँ भने त्यो दोषबाट प्रायश्चित गर्नका लागि मनसा देवीको पूजा, त्यसै गरी आएर नागको पूजा, नाग स्तोत्रको पाठ, आस्तिक ऋषिको कथाहरू हामीले सुन्ने गर्नुपर्दछ। देवी भागवत आदि लगायतका महाभारत लगायतका ग्रन्थहरूमा यी कथाहरू उपलब्ध छन् र विगतका वर्षहरूमा यो दासले पनि सुनाउने प्रयास गरेको थियो। यी 5 जानकारी असाध्यै महत्त्वपूर्ण छन्। लामो भयो होला, तर पनि हजुरहरूलाई शास्त्र सम्मत प्रमाणसहित जानकारी दिने मेरो प्रयास हो। अब हामीले चाँडै नै नागपञ्चमीको तिथि, मिति, विधि, कसरी पूजा गर्ने, के के चढाउने, कति बजे चढाउने, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथ उपस्थित हुनेछौँ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्री नारायण, जय श्री नागदेव,